एकजना चेली भन्नुहुन्छ, मलाई रास्वपाको कुनै विश्वास थिएन, रास्वपाको कुनै विश्वास थिएन, तर जब बालेन शाहसँग सम्झौता गर्नुभयो तब मलाई विश्वास लाग्यो अनि घन्टी भन्न थालेँ मैले। किनकि यदि रवि लामिछाने स्वार्थी थिए भने त आफूले पाउने जुन प्रधानमन्त्री भाग नै बालेन शाहलाई दिन सक्ने यति ठुलो हिम्मत भएको, यति महान विचार भएको व्यक्ति, त्यसैले गर्दाखेरि अब रास्वपालाई जिताउनै पर्छ, घन्टीलाई जिताउनै पर्छ भन्दै उहाँले चाहिँ यसरी भन्दै हुनुहुन्छ। दर्शकबिनहरू एकैछिन आउनुहोस्, उहाँ के भन्नुहुन्छ त्यसपछि बाँकी कुरा गर्नेछु, आउनुहोस्।
मैले पहिला घन्टी घन्टी भन्थेन कि होइन, तर यो चुनावी माहौल आउँदै गर्दाखेरि यस्तो हेर्दै गर्दाखेरि मैले नि ए हामी त घन्टीलाई चाहिँ अहिले जिताउनै पर्ने रहेछ भन्ने पनि मलाई फिल भयो कि। मेरो बुढासँग घरमा यस्तै यस्तै कुराहरूमा चाहिँ डिस्कस हुन्छ। अनि मलाई चाहिँ ट्रस्टै थिएन रास्वपामाथि होइन, अनि अस्ति भर्खरसम्म पनि। तर जब यो बालेनसँग सहमति भयो नि, त्यति बेला पार्टीको सभापति नि मै हुन्छ, प्रधानमन्त्री नि मै हुन्छु भनेर बसिराख्नु पर्ने हो नि त। तर अब सहमति भनेको चाहिँ जस्तो देशले खोजेको जस्तो हुनुपर्छ, नेताले चाहेको जस्तो होइन भनेर स्ट्याटस हानेर टक्क बालेनलाई प्रधानमन्त्रीको रूपमा उठाइदिइरहेको होइन। अनि सागर ढकाललाई भयो। अनि त्यसपछि जे होस् युगले मागेको अनुसार चाहिँ मोडिफाई हुन रेडी रहेछ। रास्वपा चाहिँ पदको लोभले आएको होइन रहेछ, रविले पदको लोभले चाहिँ पार्टी बनाएको चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ मलाई फिल भयो कि। अनि त्यसपछि चाहिँ मैले पनि ल रास्वपालाई त अब भोट माग्नुपर्छ भनेर ड्याङ्किन ड्याङ भिडियो हाल्न थालेको है। अनि मलाई चाहिँ त्यो माहौल सबै झापातिर जाँदाखेरि मलाई चाहिँ सागर ढकालको पिर थियो। अनि त्यसपछि अरू कहाँ कहाँ को को उठेछ मलाई थाहा थिएन। अनि त्यसपछि अब रास्वपाको त टन्नै रहेछ उम्मेदवारहरू। अनि त्यसपछि म त घर भन्ने, गाउँ भन्ने, साथीभाइलाई फोन गर्ने तिर चाहिँ मेरो अभियान सुरु भयो कि घरबाटै। अनि म त के भन्छु भने रास्वपालाई जति सक्दो धेरै भोट ल्याउनलाई चाहिँ बाटो बनाइदिनुपर्छ। किनभने हामीले लास्ट इयरको चुनाव, लास्ट टाइमको चुनावलाई हामीलाई के सिकायो भने अलिकति भोट अलिकति भोट ल्याउँदाखेरि त गठबन्धन बन्दो रहेछ। अब गठबन्धन भएपछि के हुन्छ, सरकारलाई झन् कामै गर्नु परेन कि। अब दोषारोपण गर्ने नीति जुन चलन थियो नि पुरानो नेताहरूमा, त्यो सजिलै त्यो उनीहरूलाई दोषारोपण गर्नलाई सजिलो हुने के। अनि त्यसपछि फेरि यो स्थानीय चुनाव त होइन, अनि त्यही भएर संसदीय चुनाव भएको भएर नीतिहरू बनाउने त्यो सबै भएको भएर देशको कानुन बनाउनेको कुरा भएको भएर चाहिँ मलाई चाहिँ घन्टीलाई नै जितायो हुन्थ्यो देशैभरिबाट। त्यो भयो भने एक त नयाँ अनुहार हेर्न पाइन्थ्यो, नयाँ तरिका हेर्न पाइन्थ्यो। अनि अर्को भनेको चाहिँ यदि यिनीहरूले गरेन भने चाहिँ अब यिनीहरूले त एक्लो सरकार बनाउन पायो, रास्वपालाई त्यो वातावरण बनाइदियो भने त्यसभरिबाट घन्टीले मात्रै जितेर रास्वपाले बहुमतको एक्लो सरकार बनाउन पायो भने यिनीहरूले अह हामीले गर्न पाएनौँ, गठबन्धन गर्नु पर्यो भन्न पाएन नि त। अर्कोचोटि हामीले प्रश्न गर्न पायो। अनि अर्को भनेको अब सबै आत्तेर छटपटाएर गएकोहरू छ, यिनीहरूलाई समयको माग पनि थाहा छ, परेर बेहोरेर गएकोहरू छ। सो त्यो देश बनाउँछु भन्ने हुतहुतीमा गएकोहरूले देश बनाएरै छोड्छ होला जस्तो लाग्छ कि। किनभने लोभ छैन रहेछ रास्वपामा। लोभ भएको भए त आफै प्रधानमन्त्रीको दावेदार मै हुन्छु भनेर हुन्थ्यो नि त होइन। अनि त्यो चाहिँ छैन रहेछ। त्यही भएर म अझै पनि यो मेरो तेस्रो दिन हो रास्वपाको लागि घन्टीमा भोट हाल्नु भनेर भिडियो बनाएको। मेरो रिच थोरै छ, तर 100जनामा पुगे पनि इनफ हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर मैले फेरि भिडियो बनाउन चाहिँ म छोड्दिनँ। प्लिज तपाईँहरू जहाँ हुनुहुन्छ देश विदेश घन्टीमा भोट हाल्नु भनेर कन्भिन्स गर्नुहोला। तपाईँको गाउँमा गएको बजेट सांसदले ल्याउने बजेट होइन, तपाईँको ठाउँमा बनेको पुल, तपाईँको हुन्छ नि बाटो, पानी, खानेपानी, यो सबै सांसदले लगिदिएको होइन। अरू कुरा चाहिँ बाँकी भन्दै गरौँला, किनभने यो स्थानीय चुनाव होइन, यो चाहिँ स्थानीय तहको चुनाव होइन, यो चाहिँ संसदीय चुनाव भएको भएर हाम्रो देशलाई उपयुक्त नीति सरकारले बनाएको छ कि छैन, त्यो चेक एन्ड ब्यालेन्स गर्ने यो सबै सरकारको काम कारबाहीहरूमा चाहिँ जवाफदेहिता बनाउने काम चाहिँ सांसदले गर्छ, त्यही चुनाव भइरहेछ अहिले। अनि त्यसको लागि एबल व्यक्तित्वहरू, क्यापेबल व्यक्तित्वहरूलाई हामीले छान्नुपर्नेछ।
दर्शक पनि तपाईँले सुनिहाल्नुभयो उहाँ चेलीको भनाइहरू तपाईँलाई कस्तो लागिरहेको छ। उहाँको भनाइअनुसार उहाँले चाहिँ बालेन शाह आउनु अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदमै उहाँले विश्वासै गर्नुभएको थिएन, यानि रवि लामिछानेलाई विश्वास गर्नुभएको थिएन। रवि लामिछाने त एक पदभोगी मात्रै हो, एक स्वार्थी मान्छे हो जस्तो लागिराख्दाखेरि जब उहाँले चाहिँ आफूले पाउने प्रधानमन्त्री पद नै जब त्यागेर बालेन शाहलाई दिनुभयो, त्यसपछि उहाँ मात्रै नभएर लाखौँ जनताहरूले यो बुझ्नुभयो कि रवि लामिछाने स्वार्थी मान्छे होइन, उनले जस्तो सुकै पनि देश र जनताको हितमा जस्तो सुकै पनि त्याग्न सक्छ भनेर चाहिँ यो प्रमाणित भयो भनेर चाहिँ जनता पनि एकदमै अहिले रास्वपालाई होइन एकदम सपोर्ट गर्नुभएको छ रवि लामिछाने, बालेन शाहलाई। र पक्कै पनि जनताले त्यो कुरा भुल्नुहुने छैन। उहाँले दिनुभएको त्यो एउटा तिलञ्जली, उहाँले दिनुभएको एउटा त्याग पक्कै पनि त्यो कुनै स्वार्थले होइन, यो निस्वार्थ रूपमा देश र जनताको हितमा काम गर्नुपर्छ, नीति नियमहरू बनाउनुपर्छ भनेर चाहिँ उहाँ अगाडि बढ्नुभएको छ। त्यसैले गर्दाखेरि यसपालि भोट तपाईँले एकदमै सोचेर दिनुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।